हेलो सेवारो, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आज चाहिँ म कोदो रोप्न गइरहेको छु। पानी पनि पल्ला पल्ला जस्तो भइरहेछ, मौसम अलिकति धुम्म धुम्म छ। अनि अब कोदो त रोप्नै पर्छ नि त। अब दशैं तिहारमा अब सबैभन्दा धेरै पाहुनाहरूलाई स्वागत गर्ने सबैभन्दा मेन कुरो भनेकै कोदो हो क्या। अब कोदोबाट त तोङ्बा बन्ने हो नि त हैन, त्यसकारण कोदो रोप्नुपर्ने हुन्छ। साथीहरू, यसरी रोप्दा चाहिँ अब यो यस्तो यस्तो रोप्दा रोप्दाखेरि यो दुखिरहेको हुन्छ नि त, अनि त्यही भएर यसरी यो चाहिँ मैले चाहिँ पश्चिमको मान्छेहरूले रोपेको देखिरहेको थिएँ, तर इजी नै हुँदो रहेछ कि यसरी रोप्दा पनि। यी हेर्नु त, ए दुईवटा भयो, सरी है। यसरी रोप्न नै सकिँदो रहेछ क्या। म चाहिँ अब अगाडि सबै टेकिन्छ नि त होइन, त्यो उता देखाउँदा उता त्यो तरिकाले एउटा रोप्ने तरिका भयो, कोदो रोप्ने तरिका। अब यता देखाउ, यो चाहिँ बेग्लै तरिका हो क्या। यो चाहिँ प्रायः पश्चिमतिर रोपेको देखिरहेको थिएँ। कसरी रोप्छ होला जस्तो चाहिँ लागिरहेको थियो मलाई पनि, तर इजी नै हुँदो रहेछ भन्दा पनि अलिक यताउता। यसरी रोप्दा चाहिँ फेरि यस्तो हुने नोक्सान, मतलब यो चाहिँ बेफाइदा भयो कि अब सबै टेकिँदो रहेछ क्या। फेरि अर्को फाइदा भनेको चाहिँ उता पछाडि अगाडि देखाउँदा एउटा त्यो चाहिँ सबै पछाडि टेक्दै टेक्दै गएर अन्तिममा चाहिँ साह्रो हुन्छ क्या, यसरी रोप्न गाह्रो हुन्छ। अनि यसरी अगाडिबाट रोप्दै लाँदा चाहिँ यता चाहिँ टेकिन्छ, तर यता चाहिँ जस सजिलो हुँदो रहेछ क्या। अब तर कहिले नरोप्नेलाई चाहिँ अब गाह्रो गाह्रै हुन्छ। यस्तो यसले पनि यो औँलाले चोर औँलाले पनि रोप्न चाहिँ मिल्दो रहेछ है। यसरी यी फास्टै रोपिन्छ, त्यस्तो ढिलो पनि हुँदैन हैन। अनि यसले पनि रोप्न चाहिँ सकियो क्या फेरि। अनि मैले चाहिँ यो चाहिँ देखिरहेको थिएँ, अनि ट्राई गरौँ भनेको त जस राम्रै हुँदो रहेछ है। अब यो चाहिँ कति असोजमा त पाक्दैन होला, तिहार चाहिँ कतै जार खान पाइन्छ कि भनेर यहाँ मिहिनेत गरेकोलाई धेरै टेकिसकेको छु मैले चाहिँ। यता चाहिँ धेरै टेकिँदो रहेछ फेरि। फास्टै रोपिन्छ, यतिको रोपेपछि भइहाल्यो नि। हामीलाई धेरै के चाहियो र, धेरै ठाउँ चाहिँ टेक्नु नआउने रहेछ। मैले धेरै ठाउँ टेकिसकेँ, अलिक आइडिया थाहा छैन मलाई, त्यही भएर मेरो चाहिँ कोदो रोप्दा रोप्दा यस्तो बुढी औँला पनि दुखिसक्यो क्या, त्यही भएर यस्तो खालको टेक्निक अपनाएको है मैले। त्यस्तो हार्ड पनि हुँदैन रहेछ। तपाईँहरू पनि यो खालको रोपाइ चाहिँ यो तरिकाको रोपाइ पनि रोप्न सक्नुहुन्छ भनेर चाहिँ मैले देखाएको हो ल। यता ताक्नु पर्यो, टाङ्नु पर्यो। रोप्यो भने त रोप्ने रहेछ त हामीले पनि। योभन्दा अगाडि रोपेको थिएँ तिमीले?
एकचोटि मात्रै रोपेको थिएँ।
लुगा मम्मीले सघाउनु भएछ होला। रोप्छ त्यसले पनि मजाले। काम त सिक्नुपर्छ, किन के चाहिँ नआउने छ र, सबै आइहाल्छ नि।
ए हो र, आफू चाहिँ आफू को हो र?
अनि आफू चाहिँ यहाँ चाहिँ के रमिता हेरिरहेको छु।
ए हो र, आफू के को हो र?
काम जे पनि सिक्दा आउँछ भनिराखेकै मान्छे हो त म त।
आफू चाहिँ त्यो उल्टो पारा।
यो त नयाँ टेक्निक हो।
मैले सुतेर थिएँ, फेरि आन्टीले उठायो कि बा? होइन, त्यो पिँदा लिप्नु पर्ने थियो कि बोजूसँग सुतिरहेको थियो नि, पिँदा लिप्नु पर्ने थियो अनि उठाएको पो त हामीले।
तपाईँले कसले पिँदा लिपेको?
सुन्नु आन्टी।
मिस्टर सुमना लिम्बूले गोबर पनि लिपेको। कति काम गर्छु गर्छु तर घर परिवारले देख्दैन मेरो।
मिस्टर, तपाईँ मिस्टर हो।
तपाईँले हाम्रो पनि थप्नुभयो बिउ। एक डोकोमा आधी उब्रेको। अनि चाहिँ किन दुईजना खाना खाइन त? अनि दिउँसोको खानु पर्दैन।
उता बोडोमा कसले काटिदियो आन्टी?
यस्तै यस्तै भिडियो हेर्नुहुन्छ भने मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है साथीहरू।
अर्को मोबाइलमा काट्छ।
खाना खानु बोलाएको। मैले यो एक्लै रोप्नुपर्ने। दुईजना हाम्रो बारीको मुख्य कलाकार मित्रहरू अब यहाँबाट जान लागिरहेको छ। सुँगुरको मासुसँग सुँगुरको मासु खाने तोङ्बाको लागि चाहिँ यति मिहिनेत गर्नुपर्छ क्या हामीले। तर त्यो साँच्ची भन्ने हो भने चाहिँ हामीले दुःख गरेको अनुसार चाहिँ त्यो कोदो चाहिँ सदुपयोग भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म लाग्छ गाउँघरमा अब जाँड बनाउने खाने, जाँड बनाउने खाने, त्यो छोक्रा सुँगुरलाई दिने होइन। न त त्यसलाई अब पहिला पहिला चाहिँ खाना के भन्छ अब खाना त्यो घोलेर क्या के भन्छ हौ, के पो भन्छ यार, ढिँडो, थुक्क ढिँडो बनाई खाने त्यो थियो क्या पहिला। ढिँडो बनाई खाने, रोटी बिहानतिर खाजामा चाहिँ रोटी बनाएर खाने त्यस्तोहरू हुन्थ्यो। अहिले चाहिँ त्यो चलन पनि हटिसक्यो, न रोटी पकाउँछ न ढिँडो। अनि अर्को कस्तो प्रकारको हुन्थ्यो भने चामलको भातमा त्यो डल्ला पारेर हाल्ने, अनि घरिघरि चाहिँ चामलको त्यो भात। साथीहरू, गाउँको भ्लग यस्तै हुन्छ है। अब गाउँमा के कस्तो काम गरिन्छ त्यही त देखाउने हो नि होइन। अब सहर बजारमा जस्तो यताउता जाने, खाने, घुम्ने फिर्ने, राम्रो राम्रो लुगाहरू लगाउने, नाच्ने, खाने, एकदम मिठो मिठो खानेकुराहरू बनाएर देखाउने त्यस्तो हुँदैन। गरिब परिवारमा हुर्केपछि जन्मेपछि यही हो गर्ने। अब गर्दिनँ भनेर साध्य पनि हुँदैन, भातै दिँदैन नत्र खेदाइदिन्छ। र त्यही भातकै लागि भए पनि जबरजस्ती काम गर्नुपर्छ क्या हामीले, नत्र काम नगर्नेको त ख्यार छैन नि फेरि। तिमीले बिर्सेला खै छ, खै के गरेला खै छ, मन टुट्यो जिन्दगी दुःख सुख यस्तै छ। चिठी लेख्नु भन्थे तिमीलाई, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेख्नु भन्थे, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मिन्जो सिक्चुको लेपुले इन्जाना। कसम एक्लै चाहिँ मिलै सर्दैन क्या। अब चाहिँ खाइस। अन्त त एउटालाई टाङ लागेर मर्नु नि। आज राति त खतरा मेजमा हुन्थ्यो होला, टाउकोमा लागेर मर्दा नि हुने। कति खेदाइसके, आएको छ आएको छ आएको छ। यिनीहरूलाई त मान्छेहरू क्या धान रोप्दा यतिकै स्पिडमा रोप्छन् क्या धान। अनि त्यो धान रोप्ने मान्छेहरू अब कोदो रोप्न नआउने मान्छेलाई क्या, कोदो रोप्न नआउने मान्छेलाई नि हामी जस्तो पक्कै आउँदैन होला क्या। अब हामी पनि त हामीलाई चाहिँ फेरि धान रोप्न आउँदैन होइन, किनभने हामी धान रोप्दैनौँ, कोदो मात्रै हो नि त। हाम्रोमा कहिले पनि धान रोप्दैन किन पानी छैन, अनि धान रोप्न चाहिँ आउँदैन क्या। अब कोदो चाहिँ एउटा एउटा रोप्नुपर्छ, त्यो धान चाहिँ एकैचोटि कति तिन चारवटा तिन चारवटा छुट्याउनु पर्छ क्या, त्यो छुट्याउनै आउँदैन मलाई। अनि त्यो अनि घरिघरि क्या मेरो चाहिँ त्यस्तै दिमाग आउँछ क्या। अब हामीलाई कोदो रोप्न त यतिको फास्टमा रोपिन्छ नि त, अब सधैँभरि रोपिराखेको होइन हामीले। अनि त्यो धान रोप्ने मान्छेले कोदो रोप्न लाग्यो भने त्यस्तै होला होइन, हामी जस्तै रोप्न आउँदैन होला नि ऊ मान्छेलाई पनि। यी फास्ट हो नि फेरि कोदो त, धान मात्रै नआउने हो हामीलाई। तर काम भनेको जे कुरा नि सिक्नु चाहिँ सिकिन्छ बिस्तारै, गर्नु चाहिँ पर्छ। अब यहाँ चाहिँ गर्नु पर्दैन, त्यही भएर सिक्ने ठाउँ नै भएन नि त, सिक्ने ठाउँ नै पाइएन नि त। तर कहीँ गएर अब त्यस्तो के भन्छ धान रोप्ने ठाउँमै अब रोप्नै पर्यो भने चाहिँ बिस्तारै बिस्तारै जे कुरा पनि